जानौँ है। स्टेप नम्बर 1, थिम। लिरिक्स लेख्नु अघि नै तपाईँले आफ्नो गीतको थिम अर्थात् क्याटेगोरी छान्नुपर्ने हुन्छ, तपाईँले कस्तो खालको गीत लेख्न चाहनुहुन्छ भनेर। यदि तपाईँले थिम छान्नु भएन भने एउटा राम्रो गीत जेनेरेट गर्न सक्नुहुन्न र थिम चाहिँ धेरै अनिवार्य छ। कस्तो खालको गीत बनाउने भनेर थिमलाई चाहिँ छान्न जरुरी छ। थिम धेरै प्रकारका छन्, जस्तै कि तपाईँले कस्तो खालको गीत बनाउन चाहनुहुन्छ। मैले उदाहरण दिन्छु, माया प्रेमका गीत, आधुनिक गीत, बिछोडका गीत, लोकगीत, ऱ्याप वा पप गीत। यी गीतहरू विभिन्न थिम अन्तर्गत पर्छन्। त्यसैले पहिला नै गीतको थिमलाई सिलेक्ट गरेर अनि बल्ल एआईलाई प्रोम्प्ट दिनुपर्छ। एआईलाई प्रोम्प्ट दिने सही तरिका के हो त? अक्सर हामीले गलत प्रोम्प्ट दिइरहेका हुन्छौँ र त्यसकारण हामीले खोजेको जस्तो रिजल्ट मिल्दैन। जस्तै कि "Write a Nepali song, write a love Nepali song" या त "स्याड नेपाली सङ" यति भन्छौँ। यो कारणले हामीलाई चाहिँ राम्रो रिजल्ट मिल्दैन। यो गलत प्रोम्प्ट हो। यसरी एआईलाई प्रोम्प्ट दिनु हुँदैन र एआईले बुझ्दैन।